हाम्रो पहिलो गहिरो अध्ययनतर्फ, भौतिक र सामाजिक शरीरको सन्तुलन।
हेर्नुहोस्, स्वस्थ शरीर बिना स्वस्थ मनको त कल्पना नै गर्न सकिँदैन, होइन त? यस खण्डमा उल्लेख गरिएका वैज्ञानिक शोधहरू एकदमै सटिक छन्। जस्तै डाक्टर पाउल डडली व्हाइटको 1971को हार्ट डिजिज जर्नलमा प्रकाशित अध्ययन अनुसार हृदय रोगों का कारण और निवारण, अनि डाक्टर इभान पाभलोभको 1902को the work of the digestive ग्ल्यान्ड्सले प्रष्ट पारेको पेट और अन्न एक दूसरे को कैसे आत्मसात करते हैं। यो केवल खानपानको कुरा होइन। शीत शक्तिका उपयोग और दीर्घ जीवनसँगै योग और उसकी उपयोगिता जस्ता कुराहरूले हामीलाई शारीरिक रूपमा मात्र होइन, आध्यात्मिक अभ्यासका लागि तयार पार्ने एकदमै वैज्ञानिक आधारहरू दिन्छन्।
शारीरिक सन्तुलनपछि कुरा आउँछ सामाजिक सन्तुलनको। साँचो अर्थमा हाम्रो कल्याण तब मात्र हुन्छ जब हामी आफ्नो सद्भाव र सहयोगलाई मानिसमा मात्र सीमित राख्दैनौँ। पाठले भन्छ, प्राणी परिवार में सहयोग सद्भाव बढाया जाए। यसको अर्थ प्रकृति, जनावर र सम्पूर्ण जीवजन्तुहरूप्रति दया राख्नु हो। साँच्चै भन्नुपर्दा यो विश्वव्यापी सद्भाव नै एउटा शान्त र सन्तुलित संसारको मुख्य चाबी हो।
अनि यो कुराले त मलाई साँच्चै छोयो। नर और नारी में कोही छोटा बडा नहीं। यो भनाइले पूर्ण लैङ्गिक समानताको वकालत गर्छ। समाजरूपी रथका दुई पाङ्ग्रा मानिने पुरुष र महिलाबीच कुनै पनि प्रकारको उच्च नीच भयो भने समाज सिधै पछाडि धकेलिन्छ। एउटा सामञ्जस्यपूर्ण संसार निर्माण गर्न यो समानताको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गर्नुको अर्को कुनै विकल्प नै छैन।
अब हामी खण्ड।